बाँउ छाेरा।
बाँउ छाेरा।
ल जे होस्, यो हरिभाइले दिएको कपडा चाहिँ ठ्याक्कै हुँदो रहेछ त। अब चिटिक्क परेर देखिने भयो, हेरौँ त। ल जे होस्, कति पुरानो लाउनु भनेर हरिभाइले चाहिँ दया गरेर दिया। के गर्छन् जे होस् हरिभाइले पनि। अब अस्ति यो पाइन्ट दिए, फेरि आज यो भेस्ट दिए, जे होस् राम्रै छ।
ओ मेरो दाइ, किन नाम रहेछ कि चिया ल्याऊ त त्यहाँ क्या छ? किन हेरिरहेको छौ त्यत्तिकै, क्या छ त्यहाँ?
चुप्प लाग, चुप लाग, चुप लाग। कता गयो त्यो तिल्के? यत्तिकै देख्दा यसले हराइदियो।
अँ मैले हराएँ औँला। अरे क्या भन्छौ तिमी? कहाँ छन् त्यहाँ? कोही छैन नयाँ।
ऊ त्यहाँनिर हेर्नु, ऊ हेर त,
कहाँ तिल्के काका त्यहाँ छैनन् यार, छैनन् त्यहाँ।
ऊ त्यहाँनिर। अब तँ आएर हरियो नि त, अघि त्यही देखाएको थिएँ मैले। अनि त्यो मान्छे कहाँ लुक्यो हो? तेरि अहिले त्यति देखाएको थिएँ त।
के म भूत हो र त्यो लुक्नेलाई?
होइन, अनि तँ कहाँ जान लागिस् फेरि?
कहाँ आउनु नि, किर्तिपुरको डाँडामा जान लाग्यो नि म त।
ल होइन, ल्यापटप स्यापटप केही देख्दिनँ त, किर्तिपुरको डाँडा जान लाग्छु भन्छस् त। अनि त्यहाँ त ल्यापटप लिएर जानुपर्छ त किर्तिपुरको डाँडामा त।
ए हो र दाइ, मैले त केही ल्याएन आएँ नि त यार। यो अब क्यान्सल गरिदिनु पर्यो।
ल त अब हिँड, तिल्के बुढालाई हराइदिई तैँले। अब जाउँ हिँड, कता जान लाग्यो? उतै जानु,
कहाँ कहाँ मैले हराएको? कहाँ जाउँ जाउँ।
जाउँ हिँड। होइन, त्यो मेरो छोरो चाहिँ कहाँ गयो होला त त्यो? अनि यत्रो मङ्सिर लागेको थियो, मङ्सिर पनि गइसक्यो, कहाँ चाहिँ गयो होला त त्यसले? होइन, मङ्सिर गइसक्यो, बिहे पनि गर्दैन, कस्तो छोरो रहेछ भने। के अरे, कहाँ चाहिँ गयो होला त?
होइन बाउ, कोसँग बोल्दैछौ एक्लै एक्लै?
कोसँग बोल्नु? अनि कहाँ गएको थिइस् त?
अब जुरेली कान्छालाई मेरो छोरो भेटाइस् भने पठाइदिए भने रहेछौ, त्यही भएर आएको।
मैले कहाँबाट त्यो भन्नु? सागर दाईको बिहे गरिदिनु पर्छ भन्थ्यो। ल तिल्के काका, तपाईँ चिन्ता नहुनुहोस्, म सागर दाईलाई मनाएरै ल्याउँछु भनेर भन्थ्यो। होइन, जुरेल कान्छा आएको छैन त।
होइन के भन्छन् जुरेली कान्छा त उहाँ गएर मैले तिल्के काकासित अब सागर दाइले बिहे गर्दैनन्, बिहे कुरा नगर्नु भनेर आएको छु भन्दै थियो त, मान्यौ पनि भन्दै थियो।
आउला त देला चबक भन्छन्, स्यालले चल्ला छोड्ला, बरु म चाहिँ तेरो बिहे कुरा गर्न छोडिदिने।
हो के बाउ, अब बिहे कुरा गर्न छोडिदेऊ, म बिहे गर्दिनँ।
ए भनेपछि तँले बिहे नगर्ने होइन त?
गर्दिनँ म।
बिहे नगर्ने रोग के लागेको छ तँलाई फेरि?
के लागेको छ के लागेको छ थाहा छैन, तर म बिहे चाहिँ गर्दै गर्दिनँ।
ए बिहे नगर्ने होइन त? लु टट्ट तान्दै थिएँ भएर म। होइन त्यो छोरो चाहिँ के भएको क्या मेरो? होइन बाउलाई यसो बेहोस गरेर बाउलाई टक्क सुक्क देला, यसो बुहारी नानीले पनि चियासिया पकाएर तातो चिज खाने देलिन् भने त झन् बिहे गर भने छोरालाई बिहे गर्दिनँ भनेर यति हातमाथि उम्लिन्छ त यार। अनि के भएको छ त्यसलाई? आउला घर।
बाउ छाेरा।
रुपकली काकी, ओ रुपकली काकी, रुपकली काकी, ओ रुपकली काकी, रुपकली काकी।
ओहो जुरेली कान्छा, तब किन आइस् त? कहिले आउँदैन थिइस् त हाम्रो घरतिर?
जुरेली कसम काकी, मङ्सिर पनि लाइसक्यो, लास्टै चिसो भयो नि त।
अनि के गरौँ त, चिसो पनि लास्टै छ, तातो के खान्छस् त? बस्न त बस। छोरी चिया ल्याइदे त।
यो जुरेली कान्छालाई पनि चिया खुवाउनु पर्दैन,
के पो त चिया खुवाउँदैमा?
घरमा चिया खान पाएन र त्यही भएर गाउँ गाउँ डुल्छ।
जुरेली कान्छा केही नमान है, यी यस्तै चाहिँ के बोल्छ थाहै पाउन्न।
यहाँ काकी त्यस्तो पनि नबोल्नु पर्ने नि त्यसले, मलाई यस्तो रिस आउँथ्यो। चिया दिएर पनि यहाँ खान नपाइने गरेर यस्तो नि थर्काउँथ्यो यार मलाई। म खान पाएको छैन र गिलास अलिक पक्लै पारिदिनु जस्तो रिस आउँथ्यो अहिले।
ल भएको के छोड्दे, के साँच्चै त काम नभएर आएको होस् त?
कहाँ छोड्दै भन्नुहुन्छ काकी? यो चिया पनि कस्तो बनाएको थियो यो, पानी जस्तो, यो चिनी चिनी लागेको छैन यो। अझै ठुलो कुरो गर्थ्यो।
भन्न, केही कामले आएको थिइस् कि?
के भन्नु काकी, अब चिसो पनि बढिरहेछ, अब म पनि एक्लै छु, त्यही भएर हजुरको छोरीको हात माग्न आएको नि हो।
ए भनेपछि त मेरो छोरीको हात माग्न आएको, मेरो हातले हुँदैन? अलि यता आता।
यस्तो हातमा हो तिमीलाई, मलाई यस्तो हात चाहिँदैन।
अघि न त मेरै छोरीले बनाएको चिया मिठो भएन भन्दै नाना थरी कुरा काट्थ्यो, अहिले त मेरै छोरीको हात माग्नु भने धन्न एक झापड मात्रै भेट्यो, बसेको भए अझै खान्थ्यो झापड।
देख्यो आमा, अस्ति त यही गाउँको जुरेली कान्छाले पत्याउँदैन भन्थ्यौ त, आज त घरमै हात माग्न आयो होइन? हो, त्यही भएर बोल्दा विचार गरेर बोल्नुपर्छ क्या।
चुप लाग, त पनि जा भित्र। कस्तो रहेछ जुरेली पनि, जन्मिन पाएको छैन केटीको हात माग्न आउँछ त। नअमृतको तीन पात।
बिरे दाई, ए बिरे दाई, बाहिर आउनु न, एकछिन कुरा गरौँ। चिसोमा कति भित्र बस्या भने।
ए ल किन बोलायो त मलाई भन नि त।
बिरे दाई, म हजुरलाई एउटा कुरा सोध्छु नि, नरिसाउनुहोस्।
ल भन न त के हो?
दाई, तपाईँको बुढी अनि मेरो भाउजू कस्तो हुनुहुन्थ्यो?
अब कस्ती हुनु नि, आकाशकी जुन जस्ती स्वर्गकी परी जस्ती थिइन् नि।
अनि दाई, हजुरलाई भाउजूको कहिले याद आउँदैन?
आउँछ नि, आएर पनि के गर्नु त, साथमा छैनन् अहिले। ल सुन है त।
यो गरिबको जिन्दगी पनि लास्टै गाह्रो हो। के गर्नु, अब काम नगरी पुग्दैन, खानु पर्यो, लाउनु पर्यो, यस्तै हो जिन्दगी। होइन, बुढी खाजा लिएर आउँछु भने कति बेला आउँछ होला त?
बुढा तिमी यसो
ए त आइस।
होइन बुढा, कति काम गर्छौ के तिमी, एकछिन त आरामसँग बस न।
मैले काम नगरे कहाँ हुन्छ त बुढी, तँलाई सुक्क दिन्छु भनेर ल्याएको छु क्यारे, काम त गर्नै पर्यो नि।
धेरै काम पनि गर्नुहुन्न नि बुढो, ठिक्क गर्नुपर्छ, तिमी धेरै गर्छौ।
त्यो भनेर कहाँ हुन्छ नि बुढी, अब खानु पर्यो, लाउनु पर्यो, अब भोलि पर्सि बालबच्चा पनि होला नि, अनि हाम्रो त कमाइको जाइ पनि छैन, अब काम गरेरै पालिनुपर्छ, काम त गर्नै पर्यो नि।
मेरो कारणले धेरै दुःख पाउनुभयो।
आऊ बस न। कहाँ तिमीले गर्दा हुनु, बरु मैले गर्दा तिमीले दुःख पायौ। तिमी त बाहुनकी छोरी, अब म दमाईको छोरो, अब तिम्रो बाबुआमाले पनि स्वीकारेन, अब यही गरिबको छोरासँग जिन्दगी काट्नु लेखा रहेछ तिम्रो।
यहाँ छाड्दिनु के बुढो यस्तो कुरा।
अनि बुढी नास्ता के ल्याइछस् त?
मैले खाजा ल्याएको छु,
ल ल बुढी हाल त।
तिम्रो हात फोहोर रहेछ, लौ म आफै खुवाइदिन्छु।
तिमी पनि खाऊ न।
हजुर खानु, हजुर धेरै काम गर्नुहुन्छ।
त पनि खान बुढी। ल
हजुर पनि खानु न, हजुर धेरै काम गर्नुहुन्छ।
भएको, त पनि खाऊ न। हो यही थियो र बहिनी मेरो कथा।
अनि दाइ भाउजू धेरै राम्रो हुनुहुने रहेछ हैन? अनि तपाईलाई धेरै माया पनि गर्नुहुने रहेछ।
गर्थिन् नि बहिनी, तर के गर्नु, दैवले नै उठायो।
अनि दाइ तपाईहरूको त अन्तर्जातीय विवाह रहेछ हैन?
अँ बहिनी, धेरै माया गर्थ्यौँ, उनले पनि धेरै माया गर्थिन् मलाई। अब के गर्नु त, दैवले नै उठायो र उनको परिवारले पनि स्वीकारेन।
ल ल भइगयो दाइ, धेरै सोचेर नबस्नु, म पनि साथीकोमा जानु छ, गएर आउँछु।
ल ल बहिनी। अनि हरिभाइ चाहिँ कता गएछन् नि?
खै दाइ त कहाँ जानुभएको छ त्यो त थाहा भएन मलाई पनि।
ल ल राम्रोसँग जाऊ है।
ल ल हुन्छ दाइ, म एकछिनमा आउँछु नि दाइ, हजुर बस्दै गर्नु।
ल ल ल।
बाँउ छाेरा।
नरिसाउ दाइ, नरिसाउ यार, भाइबाट यति त गल्ती भइहाल्छ नि यार, नरिसाउने यार दाइ यार, यति भाइको क्षमा बुझ्देऊ न यार, क्षमा गरिदेऊ।
तँलाई अलिकति लाज लागेन? झुट बोल्नुपर्ने, गएर कुरो मिलाइसके रे, धन्न मलाई बाउले मारेन नि। झुट चाहिँ किन बोल्नु पर्यो क्या तँलाई? म खान्थेँ तँलाई मार्थे। नचाहिने नचाहिने बाउले धन्नै रार बाँचेनन्।
जुरेली कसम दादाई, यति नबने भए तमीले मलाई मारेल्ने थियौ।
आफूलाई मार्छन् भनेर मलाई चाहिँ बाउको हातबाट मर्न पठाइस्।
ए मैले लगाएको आइडियाले काम गरेन नि।
अँ गर्छ नि काम। अब मलाई राम्रो हुने आइडिया लगाएको भए काम गर्छ, आफैलाई राम्रो हुने आइडिया लगाइस् कहाँबाट काम गर्छ? तेरो आइडिया त मुसाले खाइदिया।
ओ आइडियाले किन काम गरेन भने त त्यही भएर रहेछ। त्यो म हिजो सुतिरहेको थिएँ, त्यो बिस्ताराको सिरानीमा चाहिँ मुसाले cut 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 गरेर सुन्दै नदिएको, त्यही भएर मेरो दिमाग लगेको छ, गइबल थाहै भएन मलाई।
लग्यो नि तेरो दिमाग मुसाले। हुन त तेरो दिमाग थियो चाहिँ कहाँ र लानलाई अहिले बहाना बनाउँछ।
हाम्रा देशका नेताहरू मेरै आइडियाले त्यहाँ चलिरहन्, मेरै आइडियाले कत्रा कत्रा मान्छे भइसकेका छन् त्यहाँ। ठुला कुरा गर्नु नचाहिला।
ठुला होइन, आजभोलि कत्रो कुरा गर्न सिक्यो हो यो जुरेली कान्छाले पनि। अबदेखि म तँसँग एउटा पनि आइडिया माग्दिनँ।
आइडिया नमागे पनि दाइ मसँग नरिसाउनु ल।
ल ल हेर। बिरे दाइ, बिरे दाइ बाहिर आउनु त।
के भयो भाइ, के भयो?
बाहिर आउनु न बाहिर, तपाईँसँग काम पनि छ, सल्लाह पनि गर्नु छ तपाईँसँग।
ए हो र भाइ, भन के सल्लाह हो?
अब बहिनीको ताल त्यही हो, अब हाम्रो पनि बेताल भइगयो। अब सरसफाइ पनि गर्नु पऱ्यो, फोहोर पनि धेरै भइसक्यो। अब सरसफाइ नगरी पनि धेरै भइसक्यो। अब तपाईँ यतातिर पराल्नुहोस् होइन, अब म चाहिँ त्यतातिर अब त्यो सबै मिलाउँछु। ओहो दाइ, यस्तो जाडोमा पनि तपाईँले हाफ पाउट लाउनु भएको छ? पक्नु सकेको एकैछिन, मसँग दुईवटा ज्याकेट छन्, म एउटा लिएर आउँछु है।
चिसो पनि साह्रै भएको थियो, हरिभाइले सहयोग गरे गरेै छन् बिचरा।
ल त्यो लगाउनुहोस्
ओ फेरि ज्याकेट अस्ति भर्खर यो दिनुभएको थियो, अब फेरि यो लाउनु पर्ने भएको।
लगाउनुहोस् लगाउनुहोस्, चिसो पनि छ।
चिसो त छ भाइ,
ल यति भयो त,
ठिकै हुनेछ। जे होस् एउटा ज्याकेट दिएपछि हिउँद कट्ला भन्ने छ।
चिसो छ, अब ज्याकेट नलगाएर त काट्न गाह्रो छ हिउँद।
अब के गर्नुपर्ने हो भाइ काम चाहिँ?
अब तपाईँ त बराल्नुहोस्, अब म चाहिँ त्यो ढुङ्गाहरू अब त्यो के के छ त्यहाँ अब फुलसुल लगाउँला पछि होइन।
हजुर,
अब अहिले चाहिँ सफा गरौँ, फुल लगाउने व्यवस्थापन गरौँ, अनि पछि चाहिँ फुल ल्याएर लगाउँला।
हुन्छ हुन्छ भाइ,
तपाईँ सफा गर्दै गर्नुहोस्, म चाहिँ त्यो ढिको साइड मिलाउँछु।
ल भाइ ल।
दाइ तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
हजुर भाइ, के सल्लाह भनौँ न भाइ?
के हुनु नि दाइ, अब बहिनीको बिहा गरिदिनु पर्यो।
हजुर,
अब यसमा तपाईँको विचार के छ नि?
म के भनौँ र भाइ, अब बहिनीको विचार के छ, बहिनीले के भन्छन्, अब बहिनीको सल्लाह अनुसार चलाउँला नि। भोलि कदम कालाई केही भयो भने हामीलाई गाह्रो हुने हो भाइ।
त्यो त हो दाइ, तर बहिनीको चाल मलाई ठिक मानेको छैन, त्यही भएर भनेको।
अब यो विषयमा बहिनीसँग सल्लाह गरौँला, अब जुनाले के भन्छन् अब त्यही अनुसारले चलाउँला नि हामी पनि।
बहिनीसँग त मैले कुरा गरिसकेँ अब दाइ, तर बहिनीले चाहिँ नमान्ने जस्तो आयो कुराकानी। त्यही भएर अब बहिनीलाई नभनेरै एउटा राम्रो केटा खोजेर तल लगाइदिने हो कि हो?
ए भाइ पनि के त लगाइदिन्छु भने के, बिहे गरेर पठाइदिन्छु भन न बरु।
के त्यही दाइ, अब हार नभएको जिब्रो लटपट्टि हो के भन्न खोजेको त्यही हो।
बाउ छाेरा।
होइन जुना, तिमी किन रिसाएर बसेकी छौ आजभोलि? अनि तिमी नबोलिने किन रिसाएकी छौ? के भएको छ तिमीलाई भन न।
हेर्नु, मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई खुरुक्क भगाएर लग्नु।
होइन, तिमीलाई आजभोलि एक्कासी के भएको छ? खुरुप भगाइ भगाइ लिनुहोस् भन्छौ त।
मेरो अन्तै बिहे गरिदिन लाग्नु भएको छ दाइले।
होइन, तिमीलाई कसले लान्छ बिहे गरेर, म पनि हेर्छु नि।
तपाईँ हेरेरै बस्नु, कुन दिन म डाँडै काटेर जान्छु अनि थाहा हुन्छ।
ल म तिमीलाई डाँडै काट्न त दिन्न, तिमी चिन्ता नगर के,
तपाईँलाई पो भन्न सजिलो छ, हामी छोरी मान्छेलाई कति गाह्रो छ।
तिमी धेरै चिन्ता नगर के, म आजै होइन अहिले भगाएर लिन्छु हेर, तिमी चिन्ता नगर। आजदेखि तिमी र म बुढाबुढी हुन्छु हेर। अनि यति भन्दा पनि किन रिसाएको
हो र साँच्ची?
हो त? ल आउन त अङ्गालोमा।
अल्छी पनि के साह्रो लाग्यो भने, घाम पनि यो तापै नदिने घाम तापेर पनि के बस्नु, चिसो पनि छ। यसो भित्रै गएर मजाले ढोका सोका बन्द गरेर सुत्नु पऱ्यो। यस्तो घाम ताप्नुभन्दा त त्यही तातो होला। ढोकै बन्द गरेर सुत्नु पऱ्यो, यसो चिसो छिरिहाल्छ फेरि, आनन्दसित सुत्तिन्छ।
बाउ छाेरा।
होइन को आयो फेरि, यस्तो मजा निद लागेको बेला यार।
को आयो फेरि? एकछिन एकछिन, कस्तो ढोका होइन को?
होइन छोरा, ढोका सबभन्दा अगाडि सुत्या रहेछ त, ढोका खोल्न कति ढिलो गरे? होइन आउला तल देला चुबक भन्छन्, दिउँसै ढोका लाएर भित्र बसिया त ज्यान त। ओहो, अनि क्या नबसिया छ भित्र?
होइन ए बाउ, म के देख्दैछु?
होइन तँले जे देखिस् त्यही हो, हेर्न यतै
मैले त बिहे गरे जस्तो देख्छु त, बिहे गरेका हो र?
ठिकै त देखिस् त, बिहे गरिन् देखिनस् यहाँ यी मालासाल ल्याएको यी तेरि आमा ल्याएको यी।
अरे शिव, म जन्मेको यही देख्नलाई हो? मर्ने बेला हरियो काख्रो।
होइन चुप लाग्दो, चुप बस, अब बिहा गरियो नि त।
आमाले छोडेर गएको यत्रो वर्ष भयो, अहिलेसम्म बिहे नगरी बसेको थियौ त, आजै आएर बिहे गर्नुपर्ने के हो त्यस्तो?
अब तपाईँ महाराजलाई बिहे गर्नुहोस् भने मान्नु भएन त, अब म आफै बिहे गर्नु पऱ्यो नि यो बुढेसकालमा, अब के गर्नु त? अब बिहे गर्नु भने मान्नु भएन त तपाईँले।
होइन कस्ता खालका बाउ हो क्या तिमी? छोराले बिहे गर्न मानेन भनेर आफैले बिहे गर्नुपर्छ?
अब गरियो त, अब फिर्ता गर्न मिलेन।
बिहे त गर्यौ, कमसेकम बिहे गर्दाखेरि पनि आफ्नो उमेर मिल्ने जस्तो बिहे गर्नुपर्छ नि। समाजले के भन्छन् अब? समाजले त ठिकै छ, अब हरदाले थाहा पायो भने मार्दैनन्?
ल अब अरू समाजले के भन्छन् भन्ने कुरा छोडिदियो छोरा, अब बरु यसो गर, अब हामी आइसक्यौँ, अब यसो भित्र राख्ने काम गर।
हे बाबा धेरै नकराउनु न, जाम बरु भित्र।
जान दिन्छु नि भित्र म। नचाहिने नचाहिने काम गर्ने, अब भित्र हाल्छु म, हाल्दिनँ।
ए भनेपछि हामीलाई भित्र आउनु नदिने महाराजले, अब कसरी भित्र जान नदिँदो रहेछ म पनि हेर्छु। तेरो अधिकार लाग्छ? त्यस्तो केही लाग्छ भने घर छोडेर जाँदा हुन्छ, हामी त भित्र जाने होइन भोलि जाउँ भित्र जाउँ भाइ।
अरे शिव, होइन यी बाउको चर्तीकला हो त यो? के राम्रै गरे भन्ने माने होलान्? मलाई घरबाट निस्केर जाबो भने त हत्तेरी हाम्रो बाउ बाउलाई आएछ, अब घरबाट निकासिहाले, जानु पर्यो अब गाउँतिरै।
ए होइन छोरा, के हो
के भयो? अनि तिमीले बिहे गरेका थिएनौ र?
कहाँबाट बिहे गर्नु? हिजो साँझ सँगै सुत्या बिर्सिस यहाँ,
सपना पो रहेछ यार।
अनि के सपना देखिस् त्यस्तो?
के हुनु नि, मैले बिहे गर्न मानेको थिइनँ, त्यही भएर तिमीले बिहे गर्यौ भन्ने सपना देखाएको थिएँ, बिहे गरेर यहाँ लिएर आएको थियौ।
भनेपछि मेरो बिहे गरेको सपना देखिस्।
कसलाई हो थाहा छ?
होइन कसलाई ल्याएको थिएँ मैले?
कसलाई हुनु नि, त्यही पर हरदाईको बहिनीलाई ल्याएको थियौ।
ए हरिकी बहिनी? ल कस्तो कुरा गर्छ हेर त, म अहिले आएर यत्रो उमेरमा बिहे गर्छु? खुरुको सुत भ।